सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ शुद्ध रक्सको बारेमा। सो रिसेन्टको भिडियोमा he was very angry, किनभने उहाँले जापानमा रेसिजम फेस गर्नु परेछ। यदि तपाईँहरूलाई फुल स्टोरी सुन्न मन लागेको छ भने उहाँको भिडियो गएर हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई म सर्टमा एक्सप्लेन गरिदिन्छु। सो बेसिकली उहाँको मोबाइलमा नेटवर्क नचलेको कारणले गर्दा उहाँ एउटा ठाउँमा त्यसको बारेमा बुझ्न जानु भएको रहेछ। लाइक अब उहाँले के के गर्नुपर्छ, के के प्रोसेस छ भनेर। बट त्यहाँको स्टाफहरूले चाहिँ उहाँलाई एकदमै रुडली बिहेभ गरेछन् and it was not the first time, उहाँलाई पहिला पनि यस्तै गरेको रहेछ। That's why he was very angry.
यो पसल यो राकुतेन मोबाइलको पसल हो कि होइन भनेर भने भनेपछि चुप लाएर बस्यो। अनि यहाँबाट म तिमीहरूको कस्टमर हो, म यहाँ के तिमीहरूसँग जिस्किन आएको जस्तो लाग्यो, मेरो अरू काम नगरेर तिमीहरूसँग यहाँ कुरा गर्न आएको जस्तो लाग्यो भनेर भन्दाखेरि चाहिँ अनि फेरि उनीहरू त पछाडि फर्केर गइदिरहेको के। यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो नि, साला यिनीहरूले आज आएर यार एउटा हुन्छ नि विदेशीलाई कस्तो ट्रिट गर्छ त्यसको ऊ महसुस दिलायो क्या। साला विदेशीहरू त जापानमा त मान्छे नै होइन, ह्युम्यानिटी ह्युमन नै होइन भन्ने खालको। फर्किँदा फर्किँदै अघि मलाई यस्तो लाचार फिल भयो नि जीवनमा, साला आजसम्म मान्छे थियो जस्तो लाग्थ्यो, त्यो एउटा पसलको मान्छे तिनजना मान्छेहरूले गर्दाखेरि यार मान्छे होइन जस्तो भावना, त्यस्तो भावना निकालिदियो कि साला। कसम नेपालमा भए होइन सुरुकै त्यही केटालाई मैले यस्तो बजाइदिन्थेँ नि, त्यतिकै लाइनमा आउँथ्यो कि त्यसपछि। किन भन्दा मलाई त्यो मतलबै छैन कि नेपालमा त, किन भन्दा म यिनीहरूको कस्टमर भएपछि यिनीहरूले सर्वप्रथममा चार पाँचवटा कुर्सी खाली हुँदाखेरि मलाई त्यहाँ राखेर, टेबल पनि दुई तिनवटा खाली हुँदा टेबलमा राखेर उनीहरूले त्यो प्रब्लम सल्भ गराउनु पर्ने हो। जबकि अनि फोन नम्बर दिन्छ मादर चोदहरूले, फोन मैले कहाँबाट गर्ने जबकि मेरोमा नेटवर्कै छैन भने।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छ के लेट्स इटको बारेमा। सो पहिला उहाँले यो च्यानलमा आफ्नो हस्बेन्डसँग मुकबाङ भिडियोसहरू अपलोड गर्नुहुन्थ्यो, बट धेरै लामो समयदेखि उहाँको हस्बेन्ड चाहिँ भिडियोसहरूमा देखिराख्नु भएको थिएन। सो अलमोस्ट सबै भिडियोसहरूको कमेन्ट सेक्सनमा मान्छेहरूले चाहिँ उहाँको हस्बेन्डको रिगार्डिङ चाहिँ क्वेसनहरू सोध्नुहुन्थ्यो। सो रिसेन्टको क्युएनए भिडियोमा उहाँले क्लियर गरिदिनु भएको छ कि उहाँ र उहाँको हस्बेन्डको चाहिँ डिभोर्स भइसकेको छ। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ डोना थापाको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, केही समय अगाडि उहाँले एन्फाको अगेन्स्ट र केही नेपाली फुटबल प्लेयर्सहरूको अगेन्स्टमा चाहिँ बोल्नु भएको थियो एन्ड उहाँले उठाएको त्यो टपिकमा धेरैजनाले सपोर्ट पनि गर्नुभएको थियो। अब उहाँले एन्फाको अगेन्स्टमा, प्लेयर्सहरूको अगेन्स्टमा बोलेको कारणले गर्दा भन्ने कि अरू केही कारणले गर्दा नेपाल सुपर लिगको अक्सनमा डोना थापा चाहिँ अनसोल्ड हुनुभयो एन्ड उहाँ अनसोल्ड हुँदा केही प्लेयर्सहरू हाँसी पनि राख्नु भएको थियो। त्यसको रिगार्डिङ डोना थापाले एउटा डिटेल भिडियो नै अपलोड गर्नुभएको थियो एन्ड त्यही इन्सिडेन्टको कारणले गर्दा नै अहिले डोना थापाले आफ्नो एउटा नयाँ क्लोदिङ ब्रान्ड स्टार्ट गर्नुभएको छ, नेम कल अनसोल्ड। अब फुल स्टोरी जान्न मन लागेको छ भने तपाईँहरू उहाँको यो भिडियो गएर हेर्न सक्नुहुनेछ। अहिले चाहिँ म तपाईँहरूको लागि उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु, जहाँ उहाँले भन्नुभएको छ कि यो ब्रान्ड उहाँले किन स्टार्ट गर्नुभयो र के कारणले गर्दा स्टार्ट गर्नुभयो।
कुराले मलाई त्यो एक महिनासम्म कति असर पर्यो। 15-16 वर्ष फुटबल भनेर त्यस्तो निरन्तर पागल जस्तो बौला जस्तो दौडिरहेको मान्छे, जबकि मैले भनेँ नि त फुटबल खेलेर त हामीलाई नाइक सोरुम, एडिडास सोरुम छिर्न त सपना जस्तो लाग्थ्यो, एउटा ड्रिम जस्तो हो क्या हाम्रो लागि। फाटेको जुत्ता त चार पाँचचोटि छ सातचोटि सिलाएर लाउने हो नि त, हामी नेपाली खेलाडीको औकात त त्यो हो नि त खासमा। तर पनि फुटबल त छोडेको होइन नि त। अपर्च्युनिटीहरू त कति थियो नि, विदेश जाने, यो ठाउँ जाने, त्यो ठाउँ जाने, बिचमा अस्ट्रेलियाहरूको नि त अफर आएको हो नि त, तर गइएन नि त यार। होइन यहीँ खेल्नुपर्छ, यहीँ बस्नुपर्छ, बरु यहीँ गर्छु भनेर बसेको हो नि त। तर लास्टमा बिक्री नै भएन। जब त्यति गर्दा गर्दै सबैलाई क्वालिटी थाहै थियो, सबैले देखि नै रहेको, अन the field हेरिरहेकै हो, डोना कस्तो खेल्छ के खेल्छ होला भन्नुहुन्छ होला, कोही कोही ए झुर हो भन्नुहुन्छ होला। अनि म झुर भएर त, अनि म झुर हो भने त अनि किन मलाई नेपालको टप टप प्लेयर क्लबहरूले साइन हनाएको त? मनाङ मर्स्याङ्दी झुर क्लब हो र म जस्तो प्लेयरलाई साइन हनाउनलाई? थ्री स्टार झुर हो र? नेपाल पुलिस क्लब त्यो जमानामा झुर हो र? आरसिडी क्लब झुर हो र? होइन नि त। त्यति निरन्तरता दिएको मान्छेलाई एकैचोटि अनसोल्ड हुँदाखेरि त्यो मलाई अलिकति सहन गाह्रो भयो क्या। त्यसपछि सपनाहरू सबै मर्दै आयो, फुटबलप्रतिको त्यो जुन लगाव थियो त्यो घट्दै आयो। नेपाली फुटबललाई जति त्यो मेरो मनबाट आउँथ्यो त्यो सबै हराउँदै आइसकेपछि म मर्दै थिएँ, मेरो मनमा फुटबलहरू मर्दै थियो क्या, नेपाली फुटबलप्रति सबै कुराहरू मर्दै थियो। तर मलाई जुन कुराले जहिले पिरोलिरहन्छ नि त्यो अनसोल्ड, म बिक्री नभएको प्लेयर भनेर, अनि अब म त्यही कुरालाई म बिक्री गरेर देखाउन चाहन्छु क्या है। म तिनीहरूलाई मुखले बोलेर एन्सर दिएर होइन, फिजिकल हरकत गरेर होइन क्या, म अनसोल्ड भएको हो नि त। अब म त्यो कुरालाई सोल्ड गरेर देखाउन चाहन्छु क्या, यो एउटा ब्रान्ड हो क्या।
एन्ड त्यसै गरी अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छ प्रवेश कुमार श्रेष्ठको बारेमा। सो उहाँले इन्फर्म गरिदिनु भएको छ कि उहाँको नयाँ सङको रेकर्डिङ चाहिँ चलिरहेको छ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ परम तामाङको बारेमा। सो उहाँले आफ्नो नयाँ भिडियोको रिगार्डिङ के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
गन्जा।
यो हाम्रो बालकुमार पनि छिटै आउँदैछ, जसको नाम चाहिँ बालकुमार, बालकुमारको टाउकोमा चाहिँ बालै छैन। र यो चाहिँ अब एपिसोडको साथमा आउँदैछ। भोलि 6 बजी बेलुकी आउँछ हाम्रो भिडियो नयाँ, र स्टे ट्युन फर that. अनि त्यही हो, त्यही भन्न लागि आएको खास चाहिँ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा हेरौँ। हामी कुरा गर्न चाहन्छौँ वर्षा श्रेष्ठको बारेमा। सो धेरैजनाले उहाँलाई सोधिराख्नु भएको रहेछ कि नयाँ भिडियो किन अपलोड नगरेको भनेर। सो उहाँले भिडियो अपलोड नगर्नुको रिजन तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
मलाई भिडियो किन नबनाउनु भएको दिदी भनेर सोध्नु हुनेहरूलाई, म चाहिँ अहिले अलिक बिजी छु मेरो ज्वेलरीहरू बनाउनुमा होइन। म यति बिजी भएर लागेको छु, म यति बिजी भएर लागिरहेको छु होइन। मैले हिजो म मेकअप गर्छु अनि त्यस पछाडि अनि एउटा भिडियो बनाउँछु भनेर सोचेँ होइन। मलाई मेकअप गर्ने अल्छी लाग्यो, आ त्यति मेकअप गरिन्जेल म त अर्को सेट पो बनाइसक्छु भनेर म पुरा बसेर बनाइरहेको थिएँ कि। सो म एकदम दत्त चित्त भएर लागिरहेको छु, तर अब एउटा काममा मात्रै ध्यान दिएर भएन। अनि म आजदेखि चाहिँ दुईतिरै ध्यान दिन्छु भनेर भिडियो बनाउनु जान लागेको छु। अब दिनदिनै हाल्छु।
ओके, आजको लागि यति नै। भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। त्यसो नभए राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.